सरहरू चाहिँ एकदम हाम्रो विदेशी पाहुनालाई चाहिँ स्वागत गर्नलाई रेडी भइसक्नु भएको छ, होइन भरत सर?
नमस्कार।
ए, ल त हाम्रो मिलन सर आइसक्नुभयो। नमस्कार। नमस्कार। यतापट्टि हाम्रो चाहिँ यहाँनिर डोनरहरू आउनु भएको छ भन्ने कुरो सुनेको। ल हाम्रो चाहिँ दुईजना चाहिँ टक्कसँगले डोनर आउनुभयो। ल विदेशी पाहुना चाहिँ हाम्रो विद्यालयमा आउनुभयो। नमस्ते गर्दै नमस्ते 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 नमस्ते। ल टक्कसँगले हो, उहाँले त एकदम देख्दै नदेख्ने रहेछ। ल
त्यतै लगाइदिनुहोस् सबै। ल हामीलाई नयाँ एउटा साथी है, यहीँ लगाइदिनु।
ल यो त हाम्रो मिस ल्यान्ड लगाइदिउँ। ल छोडिदिनु छोडिदिनु सर, छोडिदिनु। होइन? ल नमस्कार नमस्कार नमस्कार। ल हाम्रो अब यहाँ
ल सर बस्नुहोस् न।
ल हजुर बस्छु न।
भरत सर। अस्ति भेट भएन माथि जानु।
यो चाहिँ अब बाल क्लबद्वारा प्रेजेन्टेसन गर्ने कार्यक्रम छ हाम्रो यहाँ।
हेड सरको छेउमा है, अब यहाँ बस्नुहोस्।
ठिक छ, म यहाँनिरबाट अब टक्कसँगले।
आज मिति 2082 साल मङ्सिर 12 गतेका दिन सिडिएसद्वारा आयोजित यस कार्यक्रममा हजुर उपस्थितहरूमा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रमलाई अब औपचारिक रूपमा म सुरु गर्न जाँदैछु। यस कार्यक्रममा सभाध्यक्षका रूपमा आसन ग्रहण गरिदिनु हुन अमृता कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अमृता कार्की त माला लाउँदै हुनुहुन्छ होइन? हुन्छ, भयो हो, मलाई नै छोड्नु है।
प्रमुख यस कार्यक्रमका प्रमुख
माला चाहिँ एकदम नानीले एकदम ठिकसँगले लगायो है।
मार्क सरलाई म हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथि पिएसएफ लक्जमबर्गका क्रिस्टियन सरलाई सहित म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि सामुदायिक विकास समाजका कार्यकारी निर्देशक मिलन कुमार घिसिङ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन परियोजना संयोजक प्रकाश विश्वकर्मा सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिका रूपमा विद्यालयका प्रधानाध्यापक भीमबहादुर मानन्धर सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। साथै सिडिएसका मोहन सुनुवार सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि म सो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, उहाँको के हो?
एकछिन एकछिन, उहाँको डेजिग्नेसन अब हामीलाई थाहा भएन।
माण्डवी।
ए, उहाँलाई पनि आसन गर्नु।
उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल क्लबका पदाधिकारी एवं सदस्यहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विद्यालयमा अध्ययनरत अन्य भाइ बहिनीहरूलाई पनि म हार्दिक
यता हाम्रो नानीहरू पुरै डान्स गर्नलाई एकदम रेडी भइरहेको छ। यहाँ चाहिँ केही नृत्यको कार्यक्रमहरू पनि हामीले राखेका छौँ। यहाँ अब प्रेजेन्टेसन सो हुन लाग्यो।
आजको कार्यक्रम राष्ट्रिय गानबाट सुरु हुने भएकाले सम्पूर्णले
अब राष्ट्रिय गान बज्ने भयो, राष्ट्रिय गान बज्ने भयो। मुखले गाउने हो।
Ready, 1 2 3 go.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रिय गान पनि सिद्धियो।
सम्पूर्णमा धन्यवाद।
अब हाम्रो चाहिँ यहाँ
अब स्वागत वन्दनाका लागि यस विद्यालयका प्रधानाध्यापक नेपालको मानन्धर सरलाई
म जाउँ न, म जाउँ, उता जाऊ, उता उता लाइन जाऊ न, उहाँ बस, लाइनै बस। हल्ला न।
नमस्कार। आजको यो विद्यालयको बाल क्लबको आयोजना र सामुदायिक विकास समाज जो हामीसँग विद्यालयसँग सहकार्य गर्न चाहिँ क्रियाशील छ यस विद्यालयमा, उहाँको सहयोगमा चाहिँ संयुक्त रूपमा आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू तथा बाल क्लबका अध्यक्षज्यू, प्रमुख अतिथि सामुदायिक विकास समाजका डोनर संस्थाका प्रतिनिधिज्यूहरू, यस जिल्लाका सामुदायिक विकास समाजका कार्यकारी निर्देशकज्यू, उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू, जनस्वास्थ्य अध्यक्षज्यू, विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, बाल क्लबका क्रियाशील भाइ बहिनीहरू र अन्य विद्यार्थी भाइ।
धन्यवाद विद्यालयका प्रधानाध्यापक सरलाई। आज तयारी गर्नुभएको स्वागत गीत अगाडि आएर सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यहाँ स्वागत गीतको कार्यक्रम छ। अब त्यो स्वागत गीत चाहिँ हामीले अर्को भिडियोमा पहिल्यै हालिसकेका छौँ। त्यो आउन आऊ, तिमी जाऊ न, जाऊ जाऊ, you can go, तिमी जान सक्छौ। होइन नि, यहाँ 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 गर न है।
अलिकति अगाडि हो त्यहाँनिर तपाईँ हजुर यता जानु।
सृजनात्मक बाल क्लब स्थापना विक्रम सम्वत 2067, प्रमुख संरक्षक विद्यालयका प्रधानाध्यापक, फोकल पर्सन विद्यालयका कुनै एक शिक्षक, जम्मा पदाधिकारी सङ्ख्या 5 जना, जम्मा सदस्य सङ्ख्या 20 जना, नयाँ शैक्षिक सत्रको पहिलो बाल क्लब।
बाल अधिकार सम्बन्धी चाहिँ स्लाइड सोको कार्यक्रम भइरहेछ।
बाल क्लबका सचिवज्यू हो होइन, सचिवज्यू। अब यो सृजनात्मक बाल क्लबका अध्यक्षज्यू, त्यहाँबाट विदेशी पाहुनाहरू दुईजना अघि नै तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ पिएसएफ लक्जेमबर्गबाट आउनुहुने हाम्रो मार्क सर र त्यसै गरी लेक्सेन सर, अब यसै विद्यालयका हेड सर लगायतका सम्पूर्ण शिक्षकज्यूहरू, सिडिएसका मेरा साथीहरू, बाल क्लबका अन्य सम्पूर्ण भाइ बहिनी लगायत यो आजको कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक न्यानो शैक्षिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यहाँहरूले पहिलो चाहिँ एकदमै न्यानो माया आतिथ्यता प्रकट गर्नुभयो, हामीलाई फुलमाला सहित स्वागत गर्नुभयो। हामी एकदमै तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन बाल क्लबको गठन पश्चात भए गरेका कामहरू पनि यहाँ प्रस्तुत गर्नुभयो र हामीले यसो गऱ्यौँ भनेर यहाँ जुन फोटोहरू पनि देखाउनु भएको छ। यस अर्थमा यो बाल क्लबलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, यो राम्रो काम गर्नुभएकोमा, यो उदाहरणीय काम गर्नुभएकोमा, यो नमुना योग्य काम गर्नुभएकोमा र तपाईँले आफ्नो नाम जस्तै जुन सृजनात्मक बाल क्लब भन्नुभएको छ, त्यही खालको एउटा सृजनात्मक कामहरू गर्नुभएकोमा तपाईँहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु।
यतापट्टि चाहिँ एकदम नानीहरू माझी नृत्य देखाउनको लागि चाहिँ एकदम तमतयार रहेका छन्। हाम्रो माझी नृत्य सल्लाह गर्दै हुनुहुन्छ। यता नानी बाबुहरू बसिरहेछन् होइन, अरू अरू नानी बाबुहरू पनि अगाडि छन्। सरले यहाँ म्यानेज गर्दै हुनुहुन्छ। उताले आहा, चिटिक्क परेर अब नाच देखाउने होला नि होइन। ओ जुनु, यहाँ आउन। तिमी पनि नाच्ने हो? हँ? हो, छिटो भन न। हँ? किन? यता फर्क, यता यता।
So Prakash will translate.
म उहाँको चाहिँ बोलेको कुरा नेपालीमा अनुवाद गर्नेछु।
And many thanks for the really warm welcome and also from the school staff, the principal, from new children, your chairperson. It's really, really nice to be here, and we are proud, Christian and myself, to assist to your activities and to look what you are doing.
ल, एकदमै धन्यवाद रे यहाँ सम्पूर्णलाई, सर्वप्रथम त हाम्रो चाइल्ड क्लबलाई होइन, बाल क्लबलाई, त्यसै गरी स्टुडेन्ट स्कुलको यो म्यानेजमेन्ट कमिटी, टिचर्सहरू, हेडमास्टर सर होइन, यहाँ हाम्रो पिएसएफबाट आउनु भएको सिडिएसबाट जुन किसिमको स्वागत गर्नुभएको छ त्यसको लागि धन्यवाद रे। अनि अर्को कुरा फेरि पनि यो चाइल्ड क्लबलाई चाहिँ एकदमै धन्यवाद, जुन एक्टिभिटीहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद।
So you showed us a few activities, and I'm sure there will be many more to come. And you are the creative child club.
And it all, everything says it already in the name, because you are creative. We can see that with the dances, with your activities. And so when I compare you, your liveliness with the one we have in Luxembourg, there's no child club. There are clubs with children, but no child club, no child club in the school itself. So you are more advanced than we are in Luxembourg. And I will take that back, that idea, to see what if we can implement such child clubs also back in Luxembourg.
उहाँले भन्नुहुन्छ, जुन कुरा देखाउनु भएको छ, केही एक्टिभिटीहरू अरू धेरै होला चाइल्ड क्लबले गरेका कुराहरू, त्यो एक्टिभिटीले पनि त्यो जुन क्रियाकलापले तपाईँहरू जुन सृजनशील बाल क्लब भन्ने नाम छ नि, त्यस्तै हुनुहुन्छ, त्यस्तै गर्नुहोस्। जस्तो पिएसएफमा लक्जमबर्गमा, त्यो देशमा चाहिँ यस्तो स्कुलमा चाइल्ड क्लब त छ, तर यस्ता एक्टिभिटीहरू चाहिँ हुँदैन। त्यही भएर चाहिँ यो कुराहरूलाई चाहिँ लगेर उहाँले त्यहाँ चाहिँ इक्जाम्पलको रूपमा, भनौँ न, आफूले देखेको, आफूले लर्निङ गरेको कुराहरू चाहिँ त्यहाँ गएर गर्नुहुनेछ भन्नुहुन्छ।
So, and this is the essential idea. Exchange.